लिम्बू पत्रकार सङ्घलाई हैन के अरे सङ्घले अभियान तपाईहरुले चलाउनु भएकोमा र तपाईहरुले सुरुवात गर्नुभएकोमा मेरो तर्फबाटै धेरै धेरै शुभकामना, उन्नति प्रगतिको पनि कामना गर्दछु।
कामना।
यल्लीको पापमा मैले
यो चाहिँ हाम्रो सल्लाहकारज्यूलाई प्रदान गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु र सबैभन्दा पहिले यो दाजुले समाइदिनु होला। यो माथि समाइदिनु यो बिल चाहिँ तपाईँको अब दाजु
यता है ल।
अब तपाईँ यहाँ आउनु
हो।
यो एसोसिएसनलाई हेल्प गर्ने अपर्च्युनिटी पाएकोमा र सबै दाइ भाइहरू सबलाई thank you.
हजुर।
5100 रुपैयाँ चाहिँ सुकादान हामीले चाहिँ प्राप्त गर्दैछौँ र हामी अहिले दिदीलाई यो दिदी
ल ल हस्।
ओके।
नमस्कार। विशेष गरी हामी लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीले यही 2082 साल असार 1 गतेदेखि लिम्बू पत्रकार अक्षयकोष स्थापनार्थको लागि चाहिँ एक सुका अभियान सञ्चालन गरेका थियौँ र यसरी एक सुका अहिले अभियान चाहिँ सुचारू रूपमा रहिराखेको छ र अहिले हामीले यो एक सुका अभियान चाहिँ जम्मा 10 लाखको योजना छ र हामीले लगभग 6 लाख 6.5 लाखभन्दा माथि अक्षयकोषको लागि यो एक सुका अभियानबाट सङ्कलन गरिसकेको छौँ र यसै सिलसिलामा हामीलाई हाम्रो दाइ हुनुहुन्छ धरान 15 निवासी र हाल युके होइन, र भर्खरै यहाँ आउनु भएको छ।
हजुर
यसै अवसरमा हाम्रो लिम्बू पत्रकार सङ्घको यो एक सुका अभियानलाई उहाँले चाहिँ सहयोग गर्नुभएको छ। त्यसैले हामीले चाहिँ यो विभिन्न सहयोगदाताहरूलाई जस्तो 5000देखि माथि सहयोग गर्ने जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ धन्यवाद पत्र, त्यस्तै गरी कदर पत्र अनि ताम्रपत्रले पनि हामी सम्मान गर्दै आएका छौँ। र हाम्रो सुनिल राई हुनुहुन्छ, उहाँले पनि हामीलाई चाहिँ 5001 रुपियाँ सहयोग गर्नुभएको छ।
हजुर
त्यो भएको हुनाले हामीले यो धन्यवाद सम्मान पत्रबाट चाहिँ हामी सम्मान गर्दैछौँ र हामीले यहाँ लेखेका छौँ, यो दर्ता नम्बर पनि यहीँ छ र सर्वप्रथम चाहिँ लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरी धन्यवाद पत्र भनेर गरेका छौँ। यहाँ हामीले चाहिँ श्री सुनिल राईज्यू धरान 15 सङ्गम चोक सुनसरी हाल युके भनेर लेखेका छौँ र उहाँ यहीँ हुनुहुन्छ। यो आएको बेला यो मौका छोप्न पाइयो होइन। र हामीले यहाँ लेखेका छौँ, आजको एक सुका अभियान भोलिको उच्च सम्मान भन्ने मूल नाराका साथ लिम्बू पत्रकार सङ्घ सुनसरीद्वारा लिम्बू पत्रकार अक्षयकोष स्थापनार्थ मिति 2082 साल असार 1 गतेदेखि सञ्चालित एक सुका अभियान 2082मा तपाईँले शैक्षिक रूपमा प्रदान गर्नुभएको रु 5001 रुपैयाँ, अक्षय रुपी 5001 रुपैयाँ सहयोगप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। तपाईँको यो योगदान केवल आर्थिक सहायता, दायित्वबोध र प्रतिबद्धताको जीवन्त उदाहरण हो। हामी विश्वास गर्दछौँ कि तपाईँ जस्ता अग्रज शुभेच्छुकहरूको निरन्तर साथ, सद्भाव र प्रेरणाले हाम्रो अभियान झनै सबल, सशक्त र दीर्घकालीन सफलतामा रूपान्तरित हुनेछ। यसै अवसरमा तपाईँप्रति हाम्रो उच्च सम्मान प्रदान गर्दै यो धन्यवाद सम्मान पत्र मार्फत पुनः एकपटक हार्दिक आभार प्रकट गर्दछौँ। सदैव यस्तै साथ, सहयोग, सद्भाव र सहयोगको अपेक्षासहित तपाईँको उत्तरोत्तर प्रगतिको र समृद्धिको शुभकामना व्यक्त गर्दछौँ। नोगेन सेवारो, सचिव टिना चोङबाङ, कोषाध्यक्ष तारादेवी लिम्बू, अध्यक्ष स्वर्णिमहाङ थोम्बो लिम्बू। मिति 2082 साल 9/1 9 भनी चाहिँ पुस 15 गते मङ्गलबार भनेर हामीले यसरी यो चाहिँ लेखेका छौँ। यो चाहिँ हाम्रो सल्लाहकारज्यूलाई प्रदान गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु र सबैभन्दा पहिले यो दाजुले समाइदिनु होला। कोषाध्यक्षज्यू आइदिनु होला हौ यता।
आउनु न,
कोषाध्यक्षज्यूले चाहिँ यो तपाईँले उता दिनु होला।
तपाईँले उता दिनु।
मैले दिनु ल।
यता यता यो माथि समाइदिनु।
हजुर।
यता है ल।
अब
यो बिल चाहिँ तपाईँको अब दाजु हो।
अब तपाईँ यहाँ आउनु। Okay, welcome.
ल तपाईँलाई धन्यवाद।
यो चाहिँ यता यो चाहिँ नि, यो चाहिँ के हुन्छ भने यो सिलाम साक्पा हो।
तपाईँ के अरे हर्क सम्बङले बालेनलाई लगाइदिएको थियो नि एकचोटि, होइन?
हो हो हो, यो चाहिँ के भने यो सकारात्मक प्रतीक है, सकारात्मक भनौँ कार्यको प्रतीक हो। यसले चाहिँ नकारात्मकलाई चाहिँ छेक्छ भन्ने हाम्रो मान्यता रहेको छ होइन।
मृत्युवरणलाई रोक्ने, हुन नरोक्ने
मृत्युवरण रोक्ने अथवा शुभ कार्यको
राम्रो।
शुभ कार्य त्यस्तै हो।
प्रतीक भन्ने छ। केही छ एक शब्द?
तपाईँको के भन्नु?
म एकदम thank you भन्न चाहन्छु दाइलाई,
हस्।
ल,
यो एसोसिएसनलाई हेल्प गर्ने अपर्च्युनिटी पाएकोमा र सबै दाइ भाइहरू सबलाई thank you भन्छु।
हजुर।
ल नमस्कार। लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीले यही 2082 साल असार 1 गते ताप्लेजुङको मुकुमलुङबाट चाहिँ हामीले सुरु गरेको लिम्बू समुदायको भाषा, लिपि, संस्कार, संस्कृति, मुन्धुम लगायतका विभिन्न खोजमूलक समाचारहरूलाई चाहिँ प्रचार प्रसार गरेर अगाडि बढाउने सञ्चारकर्मीहरूको लागि 10 लाख बराबरको एक सुका अभियान हामीले सञ्चालन गरेका छौँ। यसरी यो एक सुका अभियान सञ्चालन भइरहँदा र हामीले यो अभियानलाई अगाडि बढाइरहँदा अहिले हामी धरान 10 स्थित लोकपथमा रहनुभएको आदरणीय समाजसेवी दिदी हुनुहुन्छ। उहाँ युके बसे पनि नेपालमा आएको बेला उहाँसँग संयोगवश भेट भयो र उहाँ समाजसेवी मात्र नभएर पहिले चाहिँ उहाँ एउटा राजनीतिक नेत्री पनि हुनुहुन्थ्यो र अहिले उहाँलाई चाहिँ धेरैभन्दा धेरै लिम्बू संस्कार संस्कृति अन्तर्गत चाहिँ पालमको एउटा अध्येता पनि हामी अभियन्ता अध्येता होइन, एउटा के भनौँ एउटा मुहान होइन पनि भनेर हामी चिन्दछौँ।
अभियान। हजुर।
त्यसैले उहाँले हाम्रो अनि किराँत याक्थुङ चुम्लुङको चाहिँ नेपालको चाहिँ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, अहिले युकेको केन्द्रीय सल्लाहकार 19 वर्ष।
अनि चुम्लुङको पनि भनिदिनुहोस् न, किराँत याक्थुङ केन्द्रीय उपाध्यक्ष, युकेको चाहिँ केन्द्रीय सल्लाहकार 19 वर्ष भयो है।
अब हुन त दिदी त चुम्लुङ स्थापना कालदेखि नै होइन सुरुवातदेखि हुनुहुन्छ, जिल्ला नगर जिल्ला केन्द्र हुँदै त्यति मात्र होइन धेरै धेरै लिम्बू समुदायको चाहिँ काम गर्नुभएको हो।
देखि नै जिल्ला, नगर, केन्द्र गरेको छ। र नेपालको लिम्बूज्यूहरूले चाहिँ मेरो शालिग पनि पोखरामा राखेको छ है, लिम्बू समुदायको तर्फबाट।
अहिले दिदीले भन्नुहुन्छ ती कुराहरू होइन। र त्यो भएको हुनाले नि हाम्रो यो एक सुका अभियानमा दिदीले 5100 रुपैयाँ चाहिँ सुकादान हामीले चाहिँ प्राप्त गर्दैछौँ र हामी अहिले दिदीलाई यो
ल ल
दिदीलाई पनि केही शब्द यो लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीको होइन यो अभियानमा जोडिदिनु भएको छ, केही शब्दहरू राखिदिनु
अब के भन्नु र हौ, अब के अरे लिम्बू पत्रकार सङ्घलाई होइन, के अरे सङ्घले अभियान तपाईँहरूले चलाउनु भएकोमा र तपाईँहरूले सुरुवात गर्नुभएकोमा मेरो तर्फबाटै धेरै धेरै शुभकामना र के अरे उन्नति प्रगतिको पनि कामना गर्दछु।
कामना।
यल्लीको पापमा मैले अन्य।
दिदी अलिकति बताइदिनुहोस् न, दिदी अहिले अब नेपालमा आउनुहुन्छ, बेला बेला आउनुहुन्छ, चट्ट थोरै थोरै मात्रै भेटघाट हुन्छ होइन, यसपालि चाहिँ के गर्दै हुनुहुन्छ नेपाल आएर?
हजुर, म नेपाल आएर के अरे मेरो के अरे लिम्बू समुदायको कल्चरको लागि चाहिँ म चाहिँ धान नाचको भिडियोहरू म गर्छु र अहिलेसम्म चाहिँ मैले 23वटा चाहिँ मैले बनाइसकेको छु र अझै पनि मैले गरिरहेको छु।
बनाइसक्नु भएको छ।
अस्ति के अरे ताप्लेजुङमा गरेँ, इलाममा गरेँ, पान्थरमा गरिसकेको छु, अब चैनपुरमा पनि गर्ने भनेर चाहिँ के अरे अभियानहरू मैले सञ्चालन गरिरहेको छु।
दिदी अब अहिले
र किराँत याक्थुङ चुम्लुङमा धेरै मैले दुःख गरेर ल्याएँ, तर म किराँती के अरे यो नेपालको लिम्बूहरूलाई चाहिँ किनभने बुद्धिजीवी नै भन्न चाहन्छु। कारण किनभनेदेखिलाई मैले चाहिँ नगरदेखि जिल्ला, जिल्लादेखि केन्द्र सम्म मैले नगर, जिल्ला, केन्द्र सबै मैले काम गरेर केन्द्रीय उपाध्यक्ष भएको एक वर्षमा म उता युके गएँ।
जिल्ला, नगर, जिल्ला, होइन? अह।
र पनि मलाई पछिबाट यो के अरे पोखराको म्युजियममा, म्युजियम इन्टरनेसनलमा चाहिँ लिम्बू समुदायले, नेपालको लिम्बू समुदायले चाहिँ मेरो शालिग
राखिदिनु भयो।
तर्फबाट चाहिँ राखिदियो। म एकदम सबै तपाईँहरू लिम्बूहरूलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र मेरो तर्फबाट चाहिँ आशीर्वाद पनि छ है पत्रकारहरूलाई।
ए। दिदी अब दिदी अलिकति दिदी अब यसरी अहिले पछिल्लो समयमा धान नाच होइन, एउटा लिम्बू समुदायको सम्पत्ति धान नाचलाई चाहिँ जगेर्ना गरिरहनु भएको छ।
हजुर, सम्पत्ति
भोलिको युवाहरूले के कसो गर्छन् थाहा छैन होइन।
थाहा छैन।
यति बनाइरहँदा दिदीलाई दुःख सुख खुसी कस्तो के मिलिरहेछ?
म खुसी लाग्छ नि। किन खुसी लाग्छ भने मेरो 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 दामल, मेरो साथीहरू भन्दा त मलाई गौरव लाग्छ। किन गौरव लाग्छ भने होइन, मेरो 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 पेरा दाम्ला, मेरो साथीभाइ होइन, साथीभाइ दिदीबहिनीहरूले कसैले पनि अहिलेसम्म म जस्तो चाहिँ गर्नु पनि सकेको छैन होइन। त्यो भन्दाखेरि फेरि मैले घमण्ड गरेको होइन है। त्यसले गर्दाखेरि म एकदम सन्तोष छु है। होइन, मैले त यो काम चाहिँ त एकदम गौरवशाली गरेछु भनेर चाहिँ मलाई चाहिँ एकदम खुसी लागिरहेको छ है पत्रकारज्यूहरूलाई।
अब यति बनाइरहँदा शुभचिन्तकहरूले के भन्नु राख्नु भएको छ? शुभचिन्तकहरू तपाईँको यो पालम भिडियो हेर्ने अनि तपाईँको हजुर हजुर
हेरिदिनेहरूलाई त म धेरै धेरै धन्यवाद पनि दिन्छु। मभन्दा के अरे सिनियर पनि
उहाँहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको छ? उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई म त धन्यवाद।
होइन, उहाँहरूले चाहिँ तपाईँलाई चाहिँ जो पालम हेर्नुहुन्छ
मलाई हेर्नेहरूले मलाई त परैदेखि युकेमा पनि कार्यक्रमहरू हिँड्दाखेरि तपाईँ त भिडियोमा खेलिराखेको छ, तपाईँ त के अरे म त के अरे उता के अरे भिडियोमा मात्रै भनेको त यहाँ ओरिजिनल पनि भेटेँ भन्छ, त्यसो भन्छ, खुसी हुन्छन्।
ए खुसी भन्छन् होइन?
तर अलिकति उही सिनियर जस्तै है, म जस्तैहरूले उनीहरूले चाहिँ किनभने अनुभव छ, उनीहरूले चाख लाग्दो रहेछ है, उनीहरूले मजा लाग्दो रहेछ, मलाई त्यसो भन्नुहुन्छ।
ए त्यसो भन्दा एउटा गौरव खुसी
खुसी नै खुसी, म त ए लो मेरो म बाँचिन्जेलले पनि खुसी रहन्छु। म चाहिँ गइहाले पनि यसरी नाचिबस्दो रहेछु जस्तो मलाई लाग्छ है। त्यसो एकदम खुसी छु।
एकदम खुसी हुनुहुन्छ होइन? अब यहाँ आएर 3टा सुटिङ गरिसक्नुभयो होइन? ए 4वटा गरिसक्नुभयो।
चारवटा, अब पाँचवटा गर्छु
ए यही महिनाभित्र?
यही मेरो छुट्टीभित्र।
ए छुट्टीभित्र। अनि त्यस पछाडि 5वटा गर्दा जम्मा कतिवटा हुन्छ?
पाँचवटा गर्दा भन्नाले अब जम्मा 9वटा हुन्छ।
जम्मा 9वटा हुन्छ। त्यो अपलोड गरिसक्दा?
अब के अरे अपलोड चाहिँ कस्तो हुँदैन, म महिनामा एउटा, कहिले कहिले 2 महिनामा एउटा लाउँछु।
ए
अनि त्यहाँदेखि मिक्सिङ गर्नु पर्यो।
ए तिनीहरू चाहिँ अब गएर मिक्सिङ गर्नु पर्यो होला, सबै गर्नु पर्यो।
अब के अरे गाह्रो छ नि, गाह्रो छ। अनि के अरे त्यसै हुँदैन, सम्पत्ति पनि धेरै चाहिन्छ यसको लागि, नभए त सबैले गरिहाल्थ्यो नि।
यो मिक्सिङ चाहिँ उतै गर्नुहुन्छ दिदी? मिक्सिङ चाहिँ सबै उतै गर्नुहुन्छ?
होइन, नेपालमै गर्छु नि, नेपालमै गर्छ नि।
ए सबै यतै?
नेपालमै गर्नुहुन्छ, नेपालबाट नै आउँछ, नेपालबाट नै लगाइदिन्छ।
ए
अनि अहिले चाहिँ युकेमा पनि गर्नु थालेको छ, तर युकेमा चाहिँ महँगो पर्छ नि त, अझै एकदम महँगो पर्छ।
ए एकदम महँगो पर्छ है? ए
पालम बनाउनुहरू त अब ठिकै हो होइन, तर क्यामेराले नै एकदम महँगो लिन्छ।
ए उता चाहिँ किन धेरै नपाएर कि के हो छ?
होइन नि, अब धेरै नपाएर कसै कसैले गर्छ। अब उता त अब काम गरी खाने ठाउँमा गाह्रो पर्छ नि।
ए हो हो हो
अब उनीहरूले त त्यो भिडियो खिच्नु हिँड्नुभन्दा त उता गएर नाइट ड्युटी गऱ्यो भने पैसा धेरै आउँछ नि त।
ए
हो, त्यसले गर्दाखेरि त्यो खिच्नेले चाहिँ धेरै खाइदिन्छ क्या उता चाहिँ।
ए
यहाँ चाहिँ एउटा भिडियोले 70-80 हजार लिन्छ भने उता चाहिँ झन्डै
बढी कि?
3 लाख जति लिन्छ नेपालको।
ए एकदम महँगो पो रहेछ त होइन?
त्यस्तो पनि हुन्छ, महँगो
त्यही भएर दिदीहरू यता आएर बरु यो छुट्टीको बेला आएर चाहिँ गर्नुहुन्छ।
आएर चाहिँ सबै मिलाएर गर्नुपर्छ। तर अब कलाकारहरूले पनि उनीहरूको दुःख सुख बुझिदिनु पर्यो।
अह अह
आएर नाचिदिएपछि त्यसै जा भन्नु भएन, सम्मान गर्नु पर्यो, अनि के अरे दुःख शास्ति दिनु पर्यो, अब क्यामेरावालालाई दिनु पर्यो होइन, अनि के अरे खट्नेलाई दिनु पर्यो, अनि साधन स्रोतलाई दिनु पर्यो, गाह्रो छ नि।
अह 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 गाह्रो छ। ल दिदीसँग
त्यस्तो है। ल ल सेवारो।
होइन, अन्त्यमा के छ भन्दाखेरि अब पानी आउने मुहान चाहिँ खोज्नु पर्यो।
भेट भयो, गफ भयो।
उहाँको पाला पनि पत्ता लगाउनुलाई चाहिँ के तपाईँको के छ च्यानल के छ त्यो भनिदिनुहोस् न।
च्यानल चाहिँ के छ, च्यानल पनि बताइदिनु न।
च्यानल त मेरो लिम्बू कल्चर छ होइन। लिम्बू कल्चर भनेर मात्रै लेखेको त फेरि लिम्बू कल्चर एउटाले चाहिँ ग्रेजुएसन भनेर लेखेको रहेछ।
ए अँ
लिम्बू कल्चर लेख्ने बित्तिकै त फेरि ग्रेजुएसन आइहाल्छ क्या।
ए अँ
तर मेरो चाहिँ लिम्बू कल्चर अनि नरकुमारी लिम्बू लेख्यो भने आउँछ।
ए
ल।
ल सेवारो अदङबासी सेवारो।
ल।
ल।